पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाममा तपाईहरु सबैजनालाई आजको यस भिडियोमा जय मसीह। आउनुहोस्, आज हामी यस भिडियो मार्फत फिलेमाेनकाे पुस्तकलाई अध्ययन गर्नेछौँ। आउनुहोस्, हामी यस पुस्तकको अध्ययन सुरु गर्नेछौँ। फिलेमाेनकाे पुस्तक पावलको सबैभन्दा छोटो पत्र हो। यो पत्र कलस्सीको पुस्तक लेखेकै समयमा लेखिएको थियो। चिठी साहित्य मार्फत इस्वी सम्वत 60 देखि 61 एडीमा यो पुस्तक फिलेमोन 1:9-19 पद अनुसार पावलले पहिलो पटक रोमको जेल हुँदा पद 2 अनुसार चिठी मार्फत फिलेमोन ओनेसिमसको मालिक कलस्सीको अन्य जाति क्रिस्चियनहरूलाई लेखेका थिए। एडी भनेको Anno Domini, birth of Lord Christ, Isa मसीहको जन्म पश्चातको समय अवधिलाई एडी अर्थात् इस्वी सम्वत भनिन्छ। यस पुस्तकमा मुख्य पात्रहरूको रूपमा हामी मालिक फिलेमोन, नोकर ओनेसिमस र प्रेरित पावललाई हामी देख्दछौँ। फिलेमोन एसियनवासी अन्य जाति हुन्। ओनेसिमसको अर्थ उपयोगी वा लाभदायक भन्ने हुन्छ। यस पुस्तकको शीर्षक एउटा भाइको निम्ति ख्रीष्टको बिन्ती भन्न सक्दछ। मुख्य पदको रूपमा पद 16 लिएको छ, जसमा यसरी लेखेको छ, अब उसो कमारा जस्तो होइन, तर कमारा भन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति, तर झन बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति भनेर भनेको छ। यस पुस्तकका मुख्य उद्देश्यहरू तल निम्न अनुसार रहेको छ। नम्बर 1, ओनेसिमसलाई क्षमा दिन। नम्बर 2, सुसमाचारको सेवक मानिलिन। नम्बर 3, प्रिय भाइ जस्तै गरी मानिलिन। नम्बर 4, ओनेसिमसलाई फिर्ता बोलाउन भनी रहेको छ। कलस्सीको चर्चको स्थापना पावलको तेस्रो प्रचार यात्रा इस्वी सम्वत 53 देखि 57 एडीमा इपाफ्रासबाट भएको थियो। कलस्सी 1:7, 4:12 र 17 पद अनुसार। कलस्सी सहर एफिससबाट 160 किलोमिटर जति टाढाको दूरीमा रहेको छ। यस पुस्तक लेख्दै गर्दा त्यहाँको अवस्था विशेष गरेर दासत्वको चलन एकदमै धेरै मात्रामा रहेको देखिन्छ। साथै यी समयकालमा रोमी साम्राज्य रहेको थियो र रोमीहरूको शासन थियो। यस पुस्तकको प्रयोगात्मक मुख्य सन्देश र शिक्षा, विश्वासीहरूले सबैलाई क्षमा गर्न सक्नुपर्दछ। एफिसी 4:32 यसरी भनेको छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो भनेर त्यहाँ उल्लेख गरिएको छ। यस पुस्तकमा मानिसहरूको राम्रो पक्ष भनेको परमेश्वरलाई विश्वास गरेका आत्मिक विश्वासीहरू थिए भने मानिसहरूको नराम्रो पक्ष भनेको क्रिस्चियन तर दासत्वको चलन, धनी व्यक्तिहरूले नोकर राख्ने प्रचलन, रोममा कडा कानुनी अस्तित्व आदि हामी देख्न सक्दछौँ। यस पुस्तकको प्रयोगात्मक सन्देश र चुनौती, हामी हरेक विश्वासीहरूले एक अर्कालाई ख्रीष्टमा क्षमा गर्न सक्नुपर्दछ, किनकि उहाँले हामीलाई क्षमा गरी ग्रहण गर्नुभएको छ। त्यसो भए हामीले यी कुरा विचार गरौँ कि हामीले एक अर्कालाई क्षमा गर्न सकेका छौँ। मर्कुस 11:25 र 26 पदले भन्दछ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। तर क्षमा गरेन भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन भनेर उल्लेख गरेको छ। यस पुस्तकको विषयवस्तुको संक्षिप्त सारांश। सन्त पावल पहिलो पटक कैदमा परेको समयमा कलस्सी चर्चका बिशप फिलेमोनलाई पावलले यो पत्र लेखेका थिए। फिलेमोनका दास ओनेसिमस फिलेमोनका घरका कुनै चिज चोरेर ठूलो सहर रोममा पुगेका थिए। यो समयमा फिलेमोनले आफ्नो घर पवित्र चर्च चलाउनका लागि दिएका थिए। दास राख्ने खराब चलन भएको कारण यो समयमा भागेर जाने दासको निम्ति मृत्यु सामान्य दण्ड थियो। अध्ययन अनुसार भगुवाको चिन्ह डाम्ने समेत गरिन्थ्यो। कतिजना अकालमा मर्दथे र मारिँदथे पनि। जब ओनेसिमससँग पावलको भेट भयो, त्यसपछि उनले ख्रीष्टलाई विश्वास गरे, तब उनको जीवन परिवर्तन भएको थियो। यी समयमा कमाराहरू सम्पत्ति सरह गरिन्थ्यो। उनलाई फिलेमोनकहाँ फर्काउन पनि निकै गाह्रो थियो। तर सन्त पावलले फिलेमोनको प्रेम र विश्वासको कुरा गर्दछन्। यसरी पावलले उनलाई दया र क्षमा होस् भनी अनुरोध गर्दछन्। ओनेसिमसको निम्ति पावलको निवेदन एक बाबुले बाटो बिराएका आफ्नो छोरालाई क्षमा गरिदिन र उनलाई परिवारमा पुनर्स्थापना गर्न बिन्ती गरे जस्तै करुणाले भरेको छ। अब सन्त पावलबाट परिवर्तित दास साँचो रूपमा पश्चातापी भएको थियो। यी दास परमेश्वरसँग मात्र होइन तर आफ्नो पूर्व मालिक फिलेमोनसँग पनि दुवै सम्बन्ध सुधार गर्न इच्छुक थियो भनी हामी जान्न सक्दछौँ। तत्कालीन रोमी कानुन अनुसार भागेको कमारामाथि फिलेमोनको पूर्ण अधिकार हुन्थ्यो र त्यसलाई उनले मृत्युदण्ड पनि दिलाउन सक्थे। तर कोमल र मायालु स्वभाव भएका कुरा थाहा पाएका पावलले ओनेसिमसलाई क्षमा गरिदिन र ख्रिस्टमा भाइको रूपमा ग्रहण गर्न उनीसँग निवेदन गरेका छन्। उनले त्यसै गरे, किनकि सुरुका पिता चर्च फादरहरूले ओनेसिमस पछि गएर एफिससको अति प्यारा बिशप बनेका कुरा पुष्टि गर्दछन्। सुरुको चर्चहरूमा पिताहरूमध्येका इग्नेसियसले एउटा सत्यलाई उदाहरण दिएर प्रस्ताउँदा दुई अर्थ लाग्ने भनाइ प्रश्न पार्दै उनलाई नाउँबाट र विशेषताबाट लाभदायक ओनेसिमस भनी बोलाउने कुरा भनेका छन्। सन्त पावलका आदेशमा फिलेमोनको प्रेमपूर्ण आज्ञाकारिताको फल यस्तो थियो। ओनेसिमसले गरेका चोरीको कारण फिलेमोनले भोग्नु परेको हानि चुकाउने पावलको प्रस्तावसहित यो पत्र टुङ्गिएको छ। हामीलाई यो सन्देश दिन्छ, पुनर्स्थापनाले आफूमाथि क्षतिपूर्ति ल्याउँछ। अर्को कुरा, हामीले यस्ता धेरै ओनेसिमसको निम्ति भरोसा अझै टिकाउनका निम्ति परमेश्वरमा भरोसा गर्न लगाएको छ। यसरी पश्चाताप साथ चोरीको माल फिर्ता गर्नु र हृदयले नै क्षमा गर्नु थियो। दासको चलनमाथि कसरी विजय बन्ने बारे यहाँ पावलको रहस्यमय तरिका हामी जान्न सक्दछौँ। प्रभुलाई पाएपछि उनीहरूको सम्बन्ध राम्रो भएको पावल चाहन्छन्। यस समयमा दासले क्षमा पाउने भन्ने त प्रश्न पनि उठ्दैन थियो। माफ पाउने सम्भावना नै थिएन। पावलसँग हुँदा उनले सेवकामा ठूलो सहयोग पुर्याउँदछन्, जसको कारण पद 12 पद अनुसार पावलले ओनेसिमसलाई मेरो हृदयको टुक्रा भनी सम्बोधन गरेका छन्। पावलले ओनेसिमसलाई आफूसँग राख्न सक्ने थिए, तर उनले फिलेमोनका फर्काउन बाध्य बन्दछन्। 16 पद अनुसार पावलले फिलेमोनलाई ऐतिहासिक परिवर्तनको विषयको तर्कलाई अघि सारेका छन्। यी कुरा उनले यसरी भने, अब उसो कमराभन्दा बढी प्रिय भाइ जस्तै गरी ग्रहण गर। पद 17 पावलले उनलाई भगाउन सक्ने थिए, तर उनी प्रेमको कानुन मान्नुपर्छ भनी जोड दिँदछन्। आत्मिक तवरले यो भनाइबाट कमरापनको उन्मूलन भएको देखिन्छ। यी पदहरू गलाती 3:28, एफिसी 6:9, कलसी 4:1, पहिलो तिमोथी 6:1 र 2 मा कमरा र मालिकको बीचको सम्बन्धको बारेमा पावलले राम्रोसँग बताएका छन्। मालिकले आफ्ना दासलाई प्रेम गर्नुपर्छ र नोकर वा दासले पनि आफ्ना मालिकलाई आदर मान गर्नुपर्छ भन्ने कुरा यी मूल विषयलाई यस पुस्तकले जोड दिएको छ। यसरी यस पुस्तकको सिद्धान्त र शक्तिका 8 तत्त्वहरू देखाएको छ। यी कुरा दोस्रो पत्रुस 1:5-8 अनुसार विश्वास, सद्गुण, ज्ञान, आत्मसंयम, धैर्य, भक्ति, भातृस्नेह र प्रेम। यसरी यी कुरा फेरि फिलेमोन 1:5 प्रेमदेखि विश्वास, आश्चर्यकर्म र छुटकाराबारे स्पष्ट पार्दछन्।
अब म तपाईहरुलाई यस पुस्तकको चार्टतिर लैजान चाहन्छु। यस चार्टलाई मैले चारवटा भागमा विभाजन गरेको छु। नम्बर 1 मा सङ्गति, दोस्रोमा हृदयबाट नै क्षमा गर्ने कुराको बारेमा छ, 3 नम्बरमा भातृप्रेमको बारेमा छ र चौथोमा चाहिँ समाप्तिको बारेमा चाहिँ बताएको छ। र नम्बर 1 यो पहिलो चार्टमा चाहिँ फिलेमोनको लागि प्रस्तावना तथा प्रार्थनाको बारेमा चाहिँ 1 पददेखि 7 पदसम्म छ। र यसमा चाहिँ विशेष गरेर चाहिँ तीनवटा कुरा मैले समेटेको छु। येशू ख्रीष्टको कैदी पावलको तर्फबाट फिलेमोन र तिम्रो घरको मण्डलीलाई, दोस्रोमा तिम्रो परमेश्वरलाई धन्यवाद होस्, त्यहाँ धन्यवादको कुरा उल्लेख गरेको छ। र 3मा येशूमा विश्वासको बारेमा उल्लेख गरेको छ। धर्मात्माहरूको प्रेम ख्रीष्टको प्रचार उत्साह गरी अगुवाहरूको हृदय ताजा पारिदिएको लागि धन्यवाद ज्ञापन दिएको कुरा यहाँ बताएको छ। र दोस्रो चार्टमा चाहिँ ओनेसिमसको परिवर्तनको बारेमा त्यहाँ उल्लेख गरेको छ र फिलेमोनलाई निवेदन गरिएको कुरा छ, जुन कुरा चाहिँ हृदयबाट नै क्षमा गर्ने कुरा 8 पददेखि 16 पदसम्म रहेको छ। यसमा चाहिँ ओनेसिमसको लागि प्रेमपूर्वक अनुरोध, हृदयबाट नै प्रभुमा भाइ जस्तै गरी क्षमा गर, ऊ तिम्रो लागि सहयोगी हुन सक्छ भनेर चाहिँ पावलले लेखेका छन्। तेस्रो कोलममा चाहिँ भातृप्रेमको बारेमा उल्लेख गरिएको छ। फिलेमोनलाई पावलको प्रतिज्ञा 17 पददेखि 22 पदको कुरालाई यहाँ मैले समेटेको छु। फिलेमोनलाई ओनेसिमसले पुर्याएको नोक्सानीको क्षतिपूर्ति तिर्न पावल तयार रहेको कुरा उनले यहाँ उल्लेख गरेका छन्। अनि पावलले 18 पद अनुसार मेरो हिसाबमा राखिदेऊ भनेर चाहिँ उल्लेख गरिएको छ। र अन्तिममा चाहिँ 23 देखि 25 पदमा चाहिँ समापन गरेको कुरा उल्लेख गरेको छ। प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीसित रहिरहोस् भनेर चाहिँ यस पुस्तकलाई चाहिँ पावलले अन्त्य गरेका छन्।
यससँग सम्बन्धित धर्मशास्त्रबाट छानेका सम्बन्धित पदहरू मैले यहाँ उल्लेख गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। रोमी 15:7, एफिसी 4:31-32, 2 तिमोथी 4:11, तीतस 3:13-14।
यस पुस्तकका मुख्य शिक्षा: नयाँ करारको समयहरूमा चर्च घर घरमा सञ्चालन गर्ने गरिन्थ्यो। नम्बर 2, विश्वासीहरूले प्रेमद्वारा एकअर्काको हृदय ताजा बनाउनु पर्दछ। नम्बर 3, हामीले प्रेम साथ मिलापको निम्ति बिन्ती गर्नुपर्दछ। नम्बर 4, जब हामी असल विश्वासी बन्छौँ तब हामी प्रभुको सेवामा उपयोगी बन्नेछौँ। नम्बर 5, हामी प्रभुमा सबै दाजुभाइ दिदीबहिनी हौँ, विभेद र फुट ल्याउने काम हामीले गर्नु हुँदैन। नम्बर 6, हामीले हर समय असल कार्यको आशा राख्नुपर्दछ। नम्बर 7, अक्षमापन एक घातक रोग जस्तै हो। हामी सबैले एकअर्कालाई प्रेम र वास्ता गर्नुपर्दछ। नम्बर 8, रोममा कडा कानुनी अस्तित्व थियो, तर परमेश्वरमा प्रेमको कानुन छ। यूहन्ना 3:16 पनि यो कुरा बताएको छ। अब म तपाईँलाई यस पुस्तकमा उल्लेख भएका केही व्यक्तिहरूको बारेमा छोटो विवरण म तपाईँलाई बताउनेछु। फिलेमोन कलस्सेका बासिन्दा, कलस्सेका चर्चका अगुवा थिए। अफिया फिलेमाेनको श्रीमती थिइन्। अफिया फिलेमाेनको श्रीमती थिइन्। प्रेरित पावल ख्रिस्टका प्रचारक, प्रेरित 28:30। पावलको हत्या लगभग 67 देखि 68 इस्वी सम्मतिर भएको तरवारद्वारा शिर काटेर मारिएको थियो। सो समय नेरो राजाको साम्राज्य थियो। नेरोको समयमा नै पावलको मृत्यु भयो। तिमोथी सेवक, पहिलो तिमोथी 3:14-15, 4:1-8। अर्खिपस एक सेवक, कलसी 4:17, फिलेमोन र अफियाको छोरा हुन सक्छ। ओनेसिमस पावलका प्रिय भाइ, फिलेमाेनका नोकर, कलसी 4:9। इपाफ्रास चर्चका याजक अर्थात् पास्टर, जसले साक्षी दिने काम गरे, सङ्गी सहयोगी, कलसी 1:7, 4:12-17। मर्कुस बार्नाबासका भानिज, कलसी 4:10। अर्को अर्खिपस थेसलोनिकेका माकेडोनीवासी, पावलका सहयात्री भनेर हामी देख्न सक्छौँ, प्रेरित 19:29। डेमास दोस्रो तिमोथी 4:10, फिलेमोन 23 हामी उनको बारेमा देख्न सक्छौँ। लुका एक वैद्य, कलसी 4:14 अनुसार हामी देख्न सक्छौँ, एक वैद्य थिए। पावलको पत्र पश्चात यस पुस्तकमा सकारात्मक परिवर्तन भएको हुनसक्छ। ओनेसिमसलाई फिलेमोनले क्षमा गरेको हुनसक्छ। अन्तमा हामी हरेकले यो कुरा विचार गरौँ, हामी हरेकले पनि एक अर्कालाई क्षमा गर्ने र अँगाल्ने व्यक्ति बनौँ, नत्र अक्षमापनको खिलले हामी आफूलाई सधैँभरि बिजाउनेछ। क्षमा दिएर खुसी हृदयले जीवन जिउने निर्णय गर्नुहोस्। आमेन।